दर्शकवृन्द नमस्ते, फोकस अफ the डेमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः नेपाली कंग्रेसभित्रको विवाद मिलेको छ र यो विवाद मिलाउनको निम्ति त्योभित्रका विभिन्न नेताहरूले आफ्नै किसिमले भूमिका पनि खेलेका छन्। हिजो मात्रै नेपाली कंग्रेसले आफ्ना जिल्लादेखि केन्द्र तहसम्मका विभिन्न कार्यकर्ताहरूसँग, नेताहरूसँग छलफल गरेको छ र यो राष्ट्रिय राजनीतिमा अब नेपाली कंग्रेसले चालेको भूमिका कस्तो हुन्छ, सरकार विरुद्ध आन्दोलन छेडिसकेको छ, विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू पनि भइरहेका छन् र यसले अन्ततः देशलाई निकासको बाटो दिनको निम्ति नेपाली कांग्रेसले चालेका पाइलाहरू कतिको सार्थक देखिन्छन्। आज हामी फोकस अफ the डेमा यही विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। हामीसँग यो मुद्दामा छलफल गर्न नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई। अन्ततः अब यहाँको पार्टीको विवाद मिल्यो भन्ने देखियो। हिजो एउटा अन्तर्क्रियाहरू पनि तपाईँहरूले गर्नुभयो र पछिल्लो समयमा यो पार्टी जुन विवाद छ काङ्ग्रेसभित्रको, त्यसलाई मिलाउनको निम्ति तपाईँको कसरत हामीले पनि बाहिरबाट देख्यौँ। यो विवाद मिलाउनको निम्ति कस्तो किसिमको कसरत तपाईँले गर्नुभयो, तपाईँकै मुखबाट सुन्नु।
होइन, यो कसरत मैले आफैले मात्रै गर्ने भन्दा यसको निम्ति वास्तवमा सभापतिजी त्यत्तिकै चिन्तित हुनुहुन्थ्यो, शेर्बाजी पनि चिन्तित हुनुहुन्थ्यो, अरू सबै केन्द्रीय कार्य समिति सदस्य मात्र होइन। अब यो हाम्रा पेसागत बुद्धिजीवी समुदाय, नेपाली काङ्ग्रेसका शुभचिन्तक र बौद्धिक समुदाय सबैको निरन्तर रूपबाट नेपाली काङ्ग्रेसभित्र देखेका विमति र जुन खालका विवाद थियो त्यो समाधान गर्नुपर्छ भन्ने निरन्तर रूपको प्रयास र दबावबाट अहिले जे परिणाम आयो त्यो परिणाम हामीले प्राप्त गरेका छौँ। अब निश्चित रूपबाट मैले त्यसमा व्यक्तिगत रूपबाट आफूले पनि केही भूमिकाहरू गरेँ। मैले जहिले पनि यो राजनीतिक परिवेशमा के छ भनेदेखि यो कार्यशैली र पद्धतिलाई वास्तवमै भन्ने हो भने लोकतन्त्र भनेको खालि पद्धतिको नाम मात्र होइन। पद्धतिका सुन्दर सपनाहरू बेचेर ठुल्ठुला नारा र मिठा भाषण गरेर मात्रै लोकतन्त्र चाहिँ नि पद्धतिपूर्ण ढंगबाट चल्यो भन्न सकिँदैन। लोकतन्त्र जसरी पद्धति हो त्यसै गरी प्रक्रिया पनि हो। प्रक्रिया पनि लोकतान्त्रिक चाहिन्छ र खास गरेर सबैको त्यसमाथि पनि नेतृत्वको प्रवृत्ति पनि लोकतान्त्रिक चाहिन्छ। यो पद्धति, प्रक्रिया र प्रवृत्ति तिनटालाई एकीकृत गरेर चाहिँ लोकतान्त्रिक पद्धति सञ्चालन हुनुपर्छ। त्यसमा चाहिँ हामीले मेरो मान्छे तेरो मान्छे हाम्रा मान्छे भन्ने भन्दा राम्रा मान्छे कसरी खोजेर छ भने पार्टीभित्र छ नि समग्र रूपबाट जिम्मेवारी दिँदै पार्टीलाई सशक्त र जीवन्त बनाउन सकिन्छ, त्यतातिर केन्द्रित हुनुपर्छ। र कुनै पक्ष र विपक्षमा आन्तरिक गुटबन्दीमा भन्दा पनि गुण र दोषको आधारमा जहाँ जुन साथीले ठिक भनेका छन् त्यसलाई साथ दिएर त्यो ठिकलाई चाहिँ नि निष्कर्षमा पुर्याउन मद्दत गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
यो दृष्टिकोणलाई तपाईँले मिलाउनुको निम्ति कस्तो किसिमको भूमिका खेल्नुभयो, कसरत कस्तो थियो?
अब यही दृष्टिकोण होइन, यो यसमा चाहिँ के छ भने होइन, यो यसमा मैले धेरैचोटि सबै साथीहरूसँग, मैले धेरै युवा केन्द्रीय समितिका सदस्य साथीहरूसँग झन्डै 2-3 राउन्ड नै बसेर कुरा गरेर तपाईँहरू कता लाग्नुपर्छ, तपाईँहरूसँगको सोच कता नजिक छ त्यसमा मलाई केही आपत्ति छैन, तर एकताको निम्ति प्रयास गर्नुपर्छ भनेर मैले धेरै केन्द्रीय कार्य समितिको सदस्यहरू, खास गरेर तरुण सदस्यहरूसँग आग्रह गरेकै हुँ। जम्मै हाम्रा पेसागत व्यावसायिक संस्थाहरू जति छन्, यो डेमोक्रेटिक पापोर्ट भनेर भनिन्छ, उनीहरूलाई पनि मैले 2-3 चोटि आफै कहाँ बोलाएर तपाईँहरूले आफ्नो शक्ति प्रयोग दबावमा लाउनुहोस् भन्ने कोसिस पनि गरेका हुँ। र मैले आफैले पनि सभापतिज्यूसँग निरन्तर रूपबाट यी कुराहरू राख्दै गएँ र शेर्बाजीसँग यी कुराहरू निरन्तर राख्दै गएँ। अब उहाँहरूको सोचमा कहिले सभापतिजीलाई के लाग्थ्यो भने यो त शेरबहादुरको पक्षमा बोल्न आइरह जस्तो लाग्थ्यो। अब शेरबहादुरजी त प्रष्टै भन्नु पनि हुन्थ्यो, म उहाँको विद्यार्थी जीवनको साथीको नाताले खालि तपाईँ सभापतिलाई सुशील कोइरालालाई प्लिट गर्नु हुन्छ, मेरो यो समस्या कसरी बुझ्ने पनि भन्नुहुन्थ्यो। तर जे भए पनि त्यो कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा तपाईँहरूकै सूचना सम्प्रेषणले लु अर्जुन नरसिंह शेरबहादुरतिर गयो भनेर पनि तपाईँहरूले गर्ने भयो। अब यतातिर संस्थापन पक्ष भन्ने साथीहरूले नै होइन गइस्यो भनेकै हुन्। तर म कतै जाने र कतै आउने भन्दा पनि म जहाँ उभिएको थिएँ त्यहीँ उभिएको छु। मैले चाहिँ जहिले पनि के एउटा आग्रह गरेँ भने यो लोकतान्त्रिक पद्धति चलाउनुको निम्ति प्रवृत्ति जरुरी छ। त्यो प्रवृत्ति भने के भने निर्वाचन भयो, निर्वाचनमा जित हार हुन्छ, जित हार मतमा जित हार हुन्छ, तर मनमा जित हार हुनुहुन्न, मन विभाजन हुँदिनुहुन्न मत विभाजन भए पनि। र जसले वैधानिक रूपले जितेको छ ऊ त्यो कार्यकालको निम्ति ऊ नेता हो।
त्यो उसको नेतृत्व स्वीकार गर्नुपर्छ भने अर्को पक्ष जो पराजित भएको छ ऊ पनि आफ्नो यात्राको सहयोगी हो, उसलाई पनि सम्मान साथ सँगसँगै लिएर हिँड्नुपर्छ। यो प्रवृत्तिको कमी चाहिँ नि कहिलेकाहीँ हाम्रा विभिन्न अवयव संयन्त्रहरूमा जिल्लादेखि क्षेत्र गाउँहरूमा पनि देखिन्छ। यो प्रवृत्तिको विकास अहिलेको आवश्यकता हो। हामीले धेरै प्रयत्नपछि त्यो प्रयत्नलाई मैले गरे, अर्काले गरे, त्यसले गरे भन्ने भन्दा पनि
तपाईँले प्रयत्न त गर्नुभयो, तर के भने तपाईँले अघि नै भने जस्तो कहिले देउवा पक्ष कहिले कोइराला पक्ष, तर विश्लेषण गर्नेहरूले के देख्छन् भने अर्जुन नरसिंह केसी भनेको नेपाली कङ्ग्रेसभित्रको एउटा यस्तो टाठो बौद्धिक नेता हो, उसले चाहिँ बिचमा बसेर दुवैतिरबाट फाइदा लिन माहिर छ,
होइन। अब मैले के फाइदा लिएँ तपाईँहरू हेर्नुहोस्। अहिले भर्खर एउटा मिटिङमा एक दुई दिन अगाडि मात्रै कुरा भएको थियो। यो 2062-63 सालको आन्दोलनमा म संयुक्त 7 राजनीतिक दलहरूको संयुक्त आन्दोलनको संयोजन समितिको काङ्ग्रेसको प्रतिनिधि र संयोजक, अनि अन्तिम 19 दिने आन्दोलनको म नेपाली कङ्ग्रेसतर्फ उपत्यका सञ्चालक समितिको अध्यक्ष। यत्रो आन्दोलन सफलतापछि पनि मैले के पाएको छु, के टाठो भएर के लिएँ, ल मलाई एकचोटि बताइदिनुहोस्। अब मैले जहाँसम्म मतदानमा महाधिवेशनमा छ नि अत्यधिक बहुमत या दुई तिहाईको बहुमत लिएँ, त्यो त मलाई साथीहरूले गरे माया भयो, नेतृत्वबाट मैले लिया पनि छैन।
भोलिको आधार तयार पारेको हुनसक्छ।
नेतृत्वले कुन ढङ्गले अहिले पनि मैले यसै कुरै कुरामा साथीहरूसँग भने अब यो 2062-63 को आन्दोलनपछि जो जो शासन सत्तामा बसेर सहुलियत ल्याएको छ उहाँहरू अहिले फोर फ्रन्टमा हुनुपर्छ, हामीले गर्ने सहयोग त गरिहाल्छु नि भनेर मैले हिजै मात्रै कुरै कुरामा जोगैमा पनि भनेको थिएँ, तर त्यो मनकै कुरा भने हो। त्यस कारण त्यसरी मैले केही लिन खोज्ने भन्दा पनि अहिले यो राष्ट्रिय अवस्था चाहिँ यति जटिल र दुरूह छ, यति ठुलो अप्ठ्यारो कालखण्डमा हामी उभिएका छौँ। माओवादीको यो अन्य किसिमका व्यूह रचना गर्दै सत्ता कब्जा र सर्वसत्तावाद थापना गर्नको निम्ति संविधान सभाको विघटन अन्तिम व्यूह रचना हो। चुनावको नाटकद्वारा क्षेत्रीयता र जातीयतालाई प्रयोग गरेर सत्ता कब्जा गर्न चाहन्छ भन्ने कुरा जग जाहेर भएको छ। त्यो स्थितिमा इतिहासमा पटक पटक नेपाली जनताको स्वाभिमान र सम्मानको निम्ति, स्वतन्त्रता र हकको निम्ति निरन्तर संघर्ष मात्रै होइन नेतृत्व गरेर आएको पार्टी, जसले 2007 सालमा नेतृत्व गर्यो, 2046 सालमा नेतृत्व गर्यो, 2062-63 नेतृत्व गर्यो, त्यो पार्टीले फेरि एकचोटि लोकतन्त्रको संवाहक र सम्वर्धनको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति नेपाली कंग्रेसैभित्रको समग्र एकता, त्यस्तो एकताबाट अरू लोकतान्त्रिक पक्षधरहरूलाई पनि संयोजन गरेर अगाडि बढ्नुपर्ने जुन स्थिति हो, त्यो स्थितिले सबै साथीहरूलाई घचघच्याएको छ, सबै साथीहरूले त्यो महसुस गर्नुभएको छ र नेतृत्व तहमा पनि त्यो महसुस भएर नै हामीले एउटा सहमतिपूर्ण निष्कर्ष निकाल्न सकेका छौँ। हेर्नुहोस्, अब यो राजनीतिक प्रक्रिया हो, हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीभित्र वाद विवाद संवाद निरन्तर चलिरहन्छ
होइन, काङ्ग्रेसभित्रको यो विवाद पनि अचम्मको देखियो। पहिला भयो धेरै विवाद छ भन्ने देउवाले राजीनामा पनि गरे, एउटा कुनामा गएर बसे, केन्द्रीय सदस्य धेरैहरू बैठकमा पनि आएनन्। तर अन्ततः विवाद केमा मिल्यो भने भ्रातृ सङ्गठनमा केही सदस्यहरू थपेपछि विवाद मिल्यो भन्ने देखियो। काङ्ग्रेसभित्रको आन्तरिक विवाद के यही थियो? भ्रातृ सङ्गठनका केही सदस्यहरू थप्ने बित्तिकै विवाद मिल्यो?
होइन। अब हेर्नुहोस्, काङ्ग्रेसभित्रको आन्तरिक विवाद भने केही कार्यशैलीका विवादहरू हुन्, केही चाहिँ नि प्रवृत्तिका विवादहरू हुन्, केही चाहिँ नि अहंकारका विवादहरू हुन्। तर मूल रूपबाट शान्ति र लोकतान्त्रिक संविधान निर्माण गर्ने अथवा समग्र राष्ट्रिय नीतिमा मौलिक मतभेद थिएन। अब यो हेर्नुहोस्, यो भ्रातृ संगठनलाई पनि विघटन चाहिँ गरे होइन, उनीहरूको म्याद सिद्धियो, म्याद नथप्ने कुरा भयो। अब एउटा पक्ष थियो म लगायत कि यसलाई म्याद थपेर निश्चित समय दिउँ, उसलाई अधिवेशन गर्ने मौका दिउँ भन्ने। अब केन्द्रीय कार्य समितिले म्याद नथप्ने निर्णय गर्यो। निर्णय गर्दाखेरि त्यो कम्पोजिसन जुन संरचना भयो त्यसमा सबैसँग सहमतिपूर्ण ढंगले गरौँ भन्ने प्रयास भएको हो, त्यहाँ केही तिक्तता देखा पर्यो। अब तर त्यसलाई सन्तुलन गर्नको निम्ति हामी अन्तिम अवस्थामा जे निष्कर्षमा पुग्यौँ त्यो चाहिँ अत्यन्त लाभदायक र उपलब्धिमूलक छ।
विवादहरू त अन्य पनि थिए नि पार्टीभित्र त।
यसलाई अब हामी समेट्दै सुदृढ गर्दै नयाँ नयाँ बाटोमा जानुपर्छ।
यो पार्टीभित्रका जो अन्य विवादहरू जस्तो केन्द्रीय सदस्यहरू थप्नुपर्नेछ, संसदीय बोर्ड गठन गर्नुपर्नेछ, विभिन्न विभागहरू छन्, ती विभागमा अझै पनि नियुक्त गरिएको छैन, यी कुराहरू त मिलेका छैनन् अझै पनि।
होइन, अब जब पार्टीभित्र यो संयुक्तता प्रदर्शन भयो, भोलि नै हामी संयुक्त बैठक बस्दैछौँ। त्यो संयुक्त बैठकपछि अब यी सबै प्रक्रियाहरू छ नि, विभाग पहिला विभागहरू गठन हुने, कार्य सम्पादन समिति गठन हुने, त्यसपछि गएर आवश्यकता अनुसार संसदीय समितिको गठन हुने प्रक्रिया। अब
ती कुराहरूमा अब कुनै विवाद हुँदैन भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी तत्कालै अगाडि बढ्छौँ। हेर्नुहोस्, विवादै हुँदैन भन्ने कुरा घर परिवारभित्र आफै आफै आफन्तमा सानो सीमित दायरामा त अनेक विवादहरू निस्किन्छन्।
र काङ्ग्रेसभित्रको विवाद सामान्य थिएन।
यो राजनीतिक
शेरबहादुर देउवा केन्द्रीय सदस्यबाटै राजीनामा दिएर जानुहुन्छ, त्यत्रो अनसन बसे विद्यार्थी नेताहरू, अब केन्द्रीय सदस्यहरू बैठकमा जाँदैनन्, यो सामान्य विवाद थियो र?
होइन। अब यसलाई चाहिँ तपाईँ के छ भनेदेखि लोकतान्त्रिक पद्धतिभित्रदेखि नै वाद प्रतिवाद संवादकै प्रक्रिया भनेर लिनुहोस्। यस्ता चिज हुँदै गर्छन्, हामी समाधान गर्दै जान्छौँ। किन भन्दाखेरि नेपाली कङ्ग्रेसमा यस्ता विवादहरू योभन्दा अगाडि ऐतिहासिक क्रममा हेर्नुहुन्छ भने त्यो छ।
टुक्रिएकै इतिहास छ।
तर हामी जहिले जुन बेला आवश्यकता पर्छ, जुन बेला लोकतन्त्रको निम्ति चुनौती पर्छ, जुन बेला चाहिँ पार्टीको निम्ति साँच्चै सङ्कट र चुनौतीको बेला आउँछ, त्यो बेला नेपाली कङ्ग्रेसको नेतृत्वले सधैँभरि एकतापूर्ण ढङ्गबाट एउटा निष्कर्ष र सहमतिपूर्ण बाटो निकालेको छ। मलाई विश्वास छ हामी अहिलेको चुनौती, अहिलेको अप्ठ्यारो, अहिलेको सत्ता कब्जा र सर्वसत्तावादी सोच, सिँगै लोकतन्त्रको निम्ति नयाँ आन्दोलनलाई अगाडि बढाउनु पर्ने परिस्थिति काङ्ग्रेसको सबै तहले बुझेका छन्, नेतृत्वले पनि बुझेका छन्। त्यसकारण हामी देखिएका सानातिना मसिना वाद विवादहरूलाई आपसमै बसेर सल्लाह गरेर सहमतिपूर्ण बिन्दु र निष्कर्ष निकाल्न सक्छौँ भन्ने चाहिँ नि लाग्छ।
यो एकदम राम्रो तपाईँहरूको आफ्नो तयारी विश्वस्तताको निम्ति। हिजो तपाईँहरूले जुन अन्तर्क्रिया गर्नुभयो नि, त्यसको निष्कर्ष के आयो?
होइन, हिजोको अन्तर्क्रियामा आफै पनि थिइनँ वास्तवमा है। यो चाहिँ नि मूल रूपबाट चाहिँ के छ भनेदेखि, होइन म त थिइनँ, काठमाडौँमा थिइनँ।
कारण के थियो तपाईँ त्यहाँ नहुनुको?
मूल चाहिँ नि के छ भने संविधान सभाको विघटन पश्चात घटेका घटनाक्रमहरू र समसामयिक राजनीतिक परिस्थिति, त्यसको विश्लेषण, समीक्षा र भावी कार्यनीति काङ्ग्रेसले कसरी अगाडि बढ्नु, के लिएर अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धको अन्तर्क्रिया हो यो। यसले कुनै निर्णय गर्ने भन्दा पनि वस्तुगत परिस्थितिहरू एक अर्काको बीचमा अन्तर्क्रिया मार्फत सञ्चार सम्प्रेषण गरेर विचार लिने र दिने प्रक्रिया हो यो।
यो राष्ट्रिय राजनीतिको बारेमा अब हामी कसरी अगाडि बढ्ने, पार्टी सुदृढीकरण लगायत पार्टीको भोलिको एउटा दिशा के तय गर्ने,
त्यो त्यसमा चाहिँ नि सबै साथीहरू जो त्यहाँ सहभागी थिए उहाँहरूका नै विचारहरूलाई सङ्ग्रह गर्ने काम नै त्यसको मूल काम हो भने अर्कोतिर नीति निर्णय प्रक्रियामा बसेका साथीहरूले घटनाक्रम कसरी विकसित भयो, संविधान सभामा जेठ 14 गते अन्तिमसम्म भएको वस्तुगत परिस्थिति के हो, कसरी संविधान सभा अप्रत्याशित रूपले विघटन हुन पुग्यो, कसरी संविधानको स्वरूप र खाका जुन सहमतिपूर्ण ढंगबाट धेरै कुराहरू निष्कर्षमा पुगिसके थिए तिनीहरू पनि थन्किएर संविधान सभा चाहिँ नि व्यवस्थापिका संसदमा रूपान्तरण हुन सकेन। यसको पछाडिको पृष्ठभूमि के थियो, यसमा माओवादी नेतृत्वको लुकेको एजेन्डा के हो, यी सम्बन्धमा चाहिँ नि एकातिर साथीहरूलाई जानकारी दिने, अर्कोतिर उनीहरूको फिलिङ्स बुझ्ने काम नै हिजोको।
तपाईँहरू अब यसरी छलफल गर्नुहुन्छ। आफ्नो पार्टीभित्र तपाईँहरू छलफल गरिरहनु भएको छ, लगायत एमाले लगायत अन्य राजनीतिक दलहरूसँग पनि तपाईँहरूको छलफल सहकार्य छ। यो छलफल सहकार्य भनेको अहिलेको सरकार विरुद्ध तपाईँहरूले आन्दोलन घोषणा नै गर्नुभएको छ, आन्दोलन घोषणा पनि गर्नुभएको छ, आन्दोलन गरी पनि रहनु भएको छ, तर आन्दोलनले परिणाम दिएको छैन।
हेर्नुहोस्, तपाईँले गजब कुरा गर्नुभयो है यो चाहिँ, किनभने आन्दोलन भनेको कुरा दुई दिना परिणाम दिने कुरो होइन। यो त हाम्रो जे जति भइरहेछ नि यो वार्म अप कार्यक्रम हो। किन भन्दा यदि साँच्चै निर्वाचनको नाटक मञ्चन गरेर सत्ता कब्जा गर्ने उसको रणनीति नै हो र उसले अहिलेसम्म भन्दै आएका जो अभिव्यक्तिहरू छन् नि, हामीसँग अहिले पनि हतियार छ, हामीसँग अहिले पनि लडाकु छन्, सत्ता कब्जै गर्नुको निम्ति हो भन्नेसम्म पनि कहिलेकाहीँ चाहिँ नि माओवादी नेताहरू भन्छन्। अब यो खालका अभिव्यक्तिहरूलाई हामीले जनस्तरसम्म पुर्याएर उनीहरूलाई चाहिँ वार्म अप गर्ने कार्यक्रममा हामी अहिले पहिलो चरणमा छौँ। यो प्रथम चरणको
तपाईँहरूको यो वार्मअप हो अथवा शक्ति कमजोर हो?
शक्ति कमजोर होइन। लोकतान्त्रिक शक्ति संसारमा कहिले कहीँ कमजोर भएको छैन, कमजोर हुँदैन। र नेपाली कंग्रेस लगायतको एमाले अर्को शक्तिशाली तेस्रो समुदाय अथवा पार्टी त्यहाँ छ र धेरै लोकतान्त्रिक पक्षधरहरू हामी बसेर जो चिन्तन गरेर एउटा कार्यक्रम निश्चित गरिरहेछौँ त्यो कमजोर हुँदैन। अहिले त
तर आजका मितिसम्म आन्दोलनका जति चरणहरू तपाईँले पार गर्नुभयो, यो सरकार त टसमस भएको छैन।
होइन, सरकार टसमस हुने नहुने भन्ने कुरा त जुन दिन टसमस हुन्छ त्यो दिन हुन्छ नि। तपाईँ 2063 साल
असर त हुनु पर्यो नि, हिट गरेपछि त्यसको असर त देखिनु पर्यो।
2063 साल फागुन 7 गतेसम्म, के अरे 62 साल फागुन 7 गतेसम्म केही कुराहरूबाट धेरै सहमति हुन सक्थ्यो। राजा ज्ञानेन्द्र टसमस भएनन्। वैशाख 1 गतेसम्म पनि टाइम थियो। म त्यो आन्दोलनको सञ्चालकको नाताले मलाई थाहा छ, वैशाख 1 गतेसम्म पनि हाम्रा नेता हामीहरू केही कुरा नयाँ आयो भने संयोजन र समन्वयको स्थिति सिर्जना गर्नुपर्छ, हुन सक्छ भन्नेमा कुरिरहेको थियौँ, तर भएन। अनि 8 गते देखि 11 गतेसम्म छिनोफानो भयो 2-3 दिनभित्र। यो आन्दोलन भने यस्तै हुन्छ, यसलाई समय लिनुपर्छ।
तर तपाईँहरूका आन्दोलनका केही सीमाहरूमा प्रश्न उब्जिएको छ, जस्तो राष्ट्रपतिले अध्यादेश जारी नगर्नुको निम्ति जुन तपाईँहरूले दबाब दिनुभयो, अन्ततः राष्ट्रपतिले आज अध्यादेशका केही कुराहरू पारित गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ, होइन?
कसो
तपाईँहरूको त्यहाँ जुन दबाब थियो, जुन तपाईँहरूको विचार थियो, जुन दृष्टिकोण थियो, त्यसमा प्रश्न उब्जियो।
होइन, प्रश्न उब्जिने काम छैन। राष्ट्रपतिजीले आफ्ना सीमाना मर्यादा एउटा संविधानको रक्षकको नाताले कसरी सोचेर कुन दृष्टिकोणले गर्नुभयो, उहाँको संवैधानिक परिधिलाई हामी काहीँ यहाँ कहिलेकाहीँ के भ्रम छ भने काङ्ग्रेसले चाहिँ नि राष्ट्रपतिलाई तानेर चाहिँ कन्ट्रोभर्सीमा विवादमा ल्याउन खोज्यो भन्ने त्यो पटक्कै होइन। नेपाली कङ्ग्रेस हरेक ठाउँमा संवैधानिक मर्यादाभित्रै बसेर गर्नुपर्छ र राष्ट्रपतिको नि संवैधानिक मर्यादा भित्रमै उहाँले यो बाटो खोज्नुपर्छ भन्ने पक्षकै हो। अब अहिले जुन खालको वास्तवमा भन्ने हो भने अन्यलग्रस्त परिस्थिति यहाँ देश छ, संविधान विहीनता, राजनीतिक शून्यता, जनप्रतिनिधिको रिक्तता, यो एउटा चाहिँ नि ब्ल्याक होल भन्छन् कि अथवा चाहिँ ब्ल्याक टनेलभित्र चाहिँ देशलाई धकेल्ने काम माओवादीले गरेको छ। त्यसको निम्ति एउटा संविधानको संरक्षकको नाताले यसका विकल्पहरू सहमतिपूर्ण खोज्दै राष्ट्रपति मार्फत निकास निकाल्नुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो।
अन्ततः के भने अध्यादेश अनुमोदन, अध्यादेशबाट चाहिँ विधेयकहरू नल्याउने भन्ने तपाईँहरूको दृष्टिकोण थियो, तर अन्ततः आयो भनेपछि या त तपाईँहरूले हामी गलत थियौँ भन्नु पर्यो, या राष्ट्रपतिज्यूले गलत गरे भन्नु पर्यो।
होइन, हामीले राष्ट्रपतिलाई दिने सुझावमा हामी गलत छैनौँ। राष्ट्रपतिले उहाँका सल्लाहकार वैधानिक प्रक्रियालाई हेरेर कसरी गर्नुभयो त्यो अहिले भर्खर भएको कुरा म त्यसमा केही टिप्पणी पनि गर्न चाहन्न। तर हामीले जे सल्लाह दिएका थियौँ त्यो चाहिँ के छ भने जनप्रतिनिधि विहीन शून्यतामा सरकारले अध्यादेश मार्फत राज चलाउन खोज्ने जुन परम्परा स्थापित गर्न खोजेको छ त्यो परम्परा स्थापित हुन नदिनुको निम्ति हो।
तर दूरगामी असर पार्ने र अन्तर्राष्ट्रिय स्तरमा देशको स्थितिलाई निर्धारण गर्ने, आर्थिक स्थितिलाई मजबुत बनाउने कुराहरूमा अब कालो सूचीमा पर्ने कुरा थियो, यी कुराहरूमा त तपाईँ गम्भीर देख्नु पर्यो नि।
सुन्नुहोस् न कृष्णजी, तपाईँलाई एउटा कुरा भनौँ, त्यो विधेयक 2 महिना 3 महिना चाहिँ संसदमा थन्किएर बस्यो। नेपाली कंग्रेस लगायतका सम्पूर्ण प्रतिपक्षले त्यसलाई चाहिँ पारित गर्नुको निम्ति चाहिँ साथ दिएका थिए। उहाँकै पार्टीभित्रबाट त्यसको विरोध भयो र यो विधेयक संसदबाट फिर्ता लिने काम काङ्ग्रेसले गरे होइन, माओवादी सरकारको नेतृत्व गर्ने प्रचण्डकै सरकारले गरे हो। त्यो बेला चाहिँ नि फिर्ता लिने, अहिले चाहिँ अध्यादेश मार्फत यसलाई जसरी प्रयोग गर्न खोजिएको छ त्यो सरासर कुन नियत छ यसपछि भनेर सोच्नुपर्ने स्थिति छ भने अर्को कुरा के छ भने राष्ट्रको हित, गरिमा र सम्मानलाई सोझै असर पर्ने कुराहरू केही छन् भने काङ्ग्रेस लगायतका अरू दलहरू त्यसमा छलफल गरेर एउटा सहमतिमा पुग्न सक्छ। तर छलफलै नभएको स्थितिमा हामी त्यसलाई चाहिँ नि फेरि पनि भन्छौँ त्यो बिना सहमति जारी नगर्नु पर्थ्यो, नगरे भए बेस हुन्थ्यो भनेर।
अब त जारी भइसक्यो, स्वीकार्नु सिवाय तपाईँहरूको अगाडि विकल्प रहेन। अब गरिसकियो, अब स्वीकार गर्ने कि अस्वीकार गर्ने?
अब गरिसकेपछि मैले यसमा टिप्पणी गर्न चाहन्न, किनभने त्यसका भाषा शब्द पनि पढेको छैन, के बाध्यता छ राष्ट्रपतिज्यूको। एउटा राष्ट्रपति जस्तो गरिमापूर्ण संस्थालाई मैले कुरा नबुझी टिप्पणी गर्नु ठिक होइन। तर यति चाहिँ पक्कै भन्छु कि सहमति बिना यो घोषणा नहोस् भनेर काङ्ग्रेसले भनेकै हो र त्यो भनाइमा चाहिँ काङ्ग्रेस अहिले पनि टिकेर बसेको।
अब अर्को कुरा, प्रधानमन्त्री ब्राजिल जाँदै हुनुहुन्छ, यता वातावरण र दिगो विकास सम्बन्धी सम्मेलनमा उहाँ भाग लिन जाँदै हुनुहुन्छ। तपाईँहरू 8 दिन अगाडि आन्दोलन घोषणा गर्नुहुन्छ, उहाँलाई जान दिनु, विमानस्थलमा अवरोध गर्छौँ, यो के शैली हो?
सुन्नु न, एउटा शैली भन्दा पनि एउटा कुरा त यो निमन्त्रणै राष्ट्रपतिलाई आएको भन्ने कुरा चाहिँ सुनिरहेको छ। राष्ट्रपतिज्यूले त्यसको कार्यक्रम चाहिँ नि को निम्ति गाममा सरकारबाट कार्यक्रम स्वीकृतको निम्ति पठाउँदा प्रधानमन्त्री आफै जाने भनेर निर्णय भयो। दोस्रो कुरा। तेस्रो कुरा, यो वैधानिक हैसियत गुमाएको, राजनीतिक अस्तित्व नरहेको यो काम चलाउ सरकार अहिले यत्रो तामझामसँग राष्ट्रिय अर्थतन्त्रलाई सखाप गर्दै विदेश जानुपर्ने उपयुक्त समय पनि होइन, उपयुक्तता पनि थिएन। अहिले यहाँ बसेर यो जटिलता र चुनौतीको समाधान के हुन सक्छ भनेर खोज्नतिर लाग्नु पर्थ्यो भन्ने हाम्रा दृष्टिकोण थिए। हामीले त्यसै कारणले काङ्ग्रेसले पनि विरोध गरेकै हो। संयुक्त लोकतान्त्रिक अभियान समितिले नै यसलाई विरोध गरेकै हो। आज पनि त्यसको विरोध प्रदर्शन हाम्रा भ्रातृ संस्थाहरूले गरि नै रहेछन्।
दर्शकवृन्द, हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीसँग, उहाँसँग समसामयिक राजनीतिका बारेमा कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम।